नमस्कार। विश्वलाई सङ्कटमा ल्याउने कोरोना भाइरसको बारेमा यस भिडियोमा केही तथ्यहरू म प्रदान गर्न गइरहेको छु, जसले गर्दा तपाईहरूलाई कोरोना भाइरस विरुद्ध कसरी लड्ने भन्ने कुरा सिकाउने छु। त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोस्। नमस्कार, म हुँ कृष्ण प्रसाद उपाध्याय। तपाईलाई धर्म रहस्य टिभी च्यानलमा धेरै धेरै स्वागत गर्दछु। आज हाम्रो विषय रहेको छ कोरोना भाइरससँग हामी कसरी लड्ने त। विश्वलाई सङ्कटको घडीमा पुर्याउनको लागि यो कोरोना भाइरसले जति हामीलाई दुःख दिएको छ, जुन स्पिडमा यो कोरोना भाइरस विश्वभर फैलिरहेको छ, त्यसको रोकथामको लागि र आफ्नो आत्मविश्वास बढाउनको लागि हामीले के उपाय गर्ने जसले गर्दा यो कोरोना भाइरसको सङ्क्रमण नफैलियोस्। सबै मित्रहरूलाई यो अवगत गराउन चाहन्छु कि हालचालै नेपालमा पनि कोरोना भाइरसको धेरै बिगबिगी बढिरहेको छ। यसले गर्दा हाम्रो नेपाली समाजमा कोरोना भाइरस भन्दा पनि डर जुन त्रास हुन्छ त्यसले ठुलो ठाउँ ओगटेको छ। सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुबा तथा भाइ बहिनीहरूलाई म यो सचेत गराउन चाहन्छु कि कुनै पनि भाइरस कुनै माध्यमबाट सर्ने हो। त्यसैले हामी आफू डर त्रासमा वा भ्रममा भ्रमित भएर भाइरसको माध्यम नबनौँ र अरूलाई पनि धेरै डर र त्रासमा रहन नबनाऊँ, किनकि डर र त्रासको अर्को नाम भनेकै रोग हो। साथीहरू, तपाईँ धेरै आत्तिनु पर्दैन। कोरोना भाइरसको लागि तपाईँले केवल आफ्नो घरमै लकडाउन गर्नुहोस्। अर्थात् सरकारले लकडाउन के को लागि राखेको भन्दाखेरि सङ्क्रमित व्यक्तिबाट अन्य स्वस्थ व्यक्तिहरूमाथि कोरोना भाइरस नसर्ने उद्देश्यले नेपाल सरकारले लकडाउनको सुचारू गरेको छ। त्यसैले सम्पूर्ण दिदीबहिनीहरू, मेरा दाजुभाइहरूलाई यो अनुरोध गर्न चाहन्छु कि लकडाउन भनेको तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। यसले गर्दाखेरि तपाईँको आफ्नो परिवारको साथसाथै तपाईँले मन पराउने व्यक्तिहरूको पनि सुरक्षा हुन जान्छ। यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ भने अनि तपाईँ डराएर डर त्रासमा तपाईँले नढाँटिकन अर्थात् ढाँटेर आफ्नो गाउँ जानुभयो, आफ्नो परिवारसँग भेट्नुभयो भने तपाईँको ज्यान त जान्छ जान्छ, तपाईँको परिवारको पनि ज्यान जाने सङ्कट हुन्छ। त्यसैले नडराउनुहोस्, आफ्नो परिवारलाई सिकाउनुहोस्, आफ्नो घरबाट बाहिर ननिस्किनुहोस् र नियमित साबुन पानीले हात धुनुहोस् र भगवान भन्ने जुन आस्था हुन्छ त्यो आस्थाप्रति विश्वास गर्नुहोस्। भगवानले त यो कोरोना भाइरस सर्नबाट रोक्नुहुन्न, किनकि यो सब हाम्रो हातमा हुन्छ। यी भाइरस भनेका भगवानले हेर्ने कुरा होइनन्। यो भाइरस भनेको हाम्रो आफ्नै कर्मबाट उत्पत्ति भएको हो। त्यसैले गर्दा यसलाई कुनै पनि मन्त्र, कुनै पनि तन्त्र एवं कुनै पनि धर्मका जति विद्वान व्यक्तिहरूले भने पनि कोरोना भाइरसलाई मेट्नको लागि कुनै पनि शक्तिले काम गर्दैन। यसलाई हामी आफै जागरुक भएर साबुन पानीले हात धुने, डेटोलले हात धुने, सेनिटाइजरले हात धुने, भिडभाडमा नजाने र अपरिचित व्यक्तिसँग बोल्दा नि नबोल्ने। सक्नुहुन्छ भने तपाईँ आफ्नै घरलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्नुहोस्, जसले गर्दा तपाईँ कोरोना भाइरसबाट बच्न सक्नुहुनेछ। यदि तपाईँलाई यो मैले भनेको कुराहरू तपाईँको मनले चित्त बुझाउँछ भने मेरो यो भिडियो सबै आफ्नो हजुरले चाहने व्यक्तिहरूसम्म मेरो यो भिडियो पुगाएर उहाँहरूलाई पनि केही हेल्प हुन्छ जस्तो लाग्छ भने कृपया यस भिडियोलाई अवश्य सेयर गरिदिनु होला। यदि तपाईँ एकदम धेरै डर त्रासमा हुनुहुन्छ भने हनुमान चालिसा दिनहुँ पढ्ने गर्नुहोस्, बिहान उठ्दा पढ्ने गर्नुहोस्, सुत्दा सुत्नभन्दा अगाडि पढ्नुहोस्, जसले गर्दा तपाईँको डर कम हुन्छ र आफू कोरोना भाइरसबाट बच्न सकिन्छ। आफूलाई सामान्य रुगाखोकी लाग्यो भन्दैमा पनि कोरोना लागेको छ भन्ने डरमा नबस्नुहोस्। तपाईहरूले जति सक्दो गरम चिजहरू, अलैँचीहरू, लसुन, प्याज जस्ता कुराहरू सेवन गर्नुहोस्। यदि तपाईँ साधक हुनुहुन्छ भने तपाईँले तातो तातो दुध पिउनुहोस्, किनकि तपाईँले लसुन त जुठो कुरा हुन्छ, त्यही भएर जुठो कुरा खानुहुन्न। तर नर्मल व्यक्तिहरू जसले लसुन प्याज खाने गर्नुभएको छ उहाँहरूले चाहिँ यस्तै गरम मसलाहरू सेवन गर्दा कोरोना भाइरसको सङ्क्रमित वा सङ्क्रमणबाट बच्न सकिन्छ। यो सानो समय दिनुभएकोमा तपाईँलाई धन्यवाद र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्कार।